मन्त्री खारेलको दिमागले मननशील व्यक्ति हुनु भनेको के हो भन्ने कुरालाई प्रतिबिम्बित गर्द संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खारेलले विवेकशील नेपाली पार्टीका संस्थापक उज्जवल थापाको बारेमा बनेको वृत्तचित्र यसबाट मस्तिष्क धुने व्यक्तिहरूको बीचमा हिट हुने बताएका छन्। उज्जवल थापा फाउन्डेसनको ललितपुरस्थित लोभिन मल्लमा बुधबार आयोजित विशेष प्रदर्शनीमा मन्त्री खारेलले भाग लिएका थिए। उनले वैकल्पिक राजनीतिलाई अपनाएका एक देवताको जीवनीप्रति आफ्नो प्रशंसा व्यक्त गरेका छन्। उनले आफ्नो बुबाको बारेमा भएको वृत्तचित्र नेपाल र यसको जनताप्रति गहिरो स्नेह राख्ने, उनको व्यक्तिगत जीवन र परिवारभन्दा बाहिर उसको महत्वलाई चिने उल्लेख गरे। देशको मुद्दामा उनका योगदानले हाम्रो जीवनमा ठूलो प्रभाव पारेका छन्। यद्यपि उनी अहिले उपस्थित छैनन् भने पनि उहाँहरूको विचार तथा कार्यहरूले हामीलाई यस उद्देश्यमा समर्पित हुन प्रेरित गर्नेछन्। थापाको यात्रा, जसमा उद्यमशीलता, सामाजिक सक्रियता र वैकल्पिक राजनीति समावेश छ, आज पनि प्रासंगिक रहेको मन्त्री खारेलले बताए। उनले स्वर्गीय थापाका अभिभावकहरू र श्रीमती एरिका अधिकारीसँग कुरा गरे। उहाँले नेपाली जनतालाई आफ्नो देशप्रति आफ्ना भावना बुझ्नुपर्ने बताउनुभयो। नेपाली चलचित्र भवनले आगामी शुक्रबार स्व थापाको बारेमा एउटा वृत्तचित्र प्रदर्शन गर्नेछ, जसमा सामाजिक, राजनीतिक र कलात्मक सहभागीहरू उपस्थित थिए।